हामी इन्कम ट्याक्स सिरिज सुरु गर्दैछौँ from basic level to advance level। यसमा चाहिँ हामीले सुरुबाट नि जस्तो पर्सन भनेको के हो, पी रेजिडेन्सियल स्ट्याटस भनेको के हो होइन, एक्सेसिबल इन्कम के के हो, यो सबै हामी डिटेलमा डिस्कस गर्नेछौँ। सुरुमा चाहिँ हामीले इन्कम ट्याक्स लज पढ्नु पर्यो। यसमा चाहिँ के हो भन्दाखेरिमा जस्तो इन्कम ट्याक्समा चाहिँ हामीले कता कताबाट के के पढ्नुपर्छ भन्ने कुरा हो। जस्तो इन्कम ट्याक्स एक्ट, अब अफकोर्स लजमा त एक्ट त पढ्नै पर्यो, जुन चाहिँ 2058 12 चैतको 19 गतेबाट पार्लियामेन्टबाट अप्रुभ भएर आएको हो है। त्यो एक्ट पढ्नु पर्यो भने 2059मा चाहिँ रुल्स, इन्कम ट्याक्स रुल्स चाहिँ गभर्मेन्टद्वारा जारी भयो। अब एक्ट र रुल्समा चाहिँ के फरक छ भन्दाखेरिमा एउटा इक्जाम्पलबाट कभर गरौँ। जस्तो for running vehicle licence is required भन्यो, यो चाहिँ एक्टले भन्यो होइन। अब एक्टले त त्यो भन्यो, अब लाइसेन्स निकाल्नको लागि 2 वर्षको बच्चाले पनि हुन्छ कि हुँदैन होइन, अथवा 5 वर्ष चाहिन्छ कि हो। अब त्यसमा त क्ल्यारिटी त छैन। अब क्ल्यारिटी नभइसकेपछि के ल्यायो, रुल्स ल्यायो। त्यसमा चाहिँ जस्तो एज अफ अ पर्सन, जस्तो यो लाइसेन्स निकाल्नको लागि यति एज चाहियो, पासिङ स्कोर यति चाहियो, अब रिटर्न इक्जाम हो कि ओरल इक्जाम हो, के के हो, यो सबै केमा डिस्कस गरिन्छ, रुल्समा डिस्कस गरिन्छ। यो चाहिँ गभर्मेन्टले ल्याउने हो। अनि अर्को भनेको इन्कम ट्याक्स डिरेक्टिभ्स, यसमा चाहिँ यो एक्ट र यो रुल्समा भएको कुराहरूको प्रोभिजनलाई चाहिँ इक्जाम्पल सहित एक्सप्लेन गर्ने। अब अर्को भनेको फाइनेन्स एक्ट अथवा अर्डिनेन्स, यो चाहिँ हरेक बजेट सँगसँगै आउँछ। यसमा चाहिँ इन्कम ट्याक्स र भ्याटमा चाहिँ एमेन्ड हुनसक्छ क्या, संशोधन हुनसक्छ। जस्तो अस्ति भर्खरै सोनिम वाग्लेले ल्याउनु भएको थियो नि ट्याक्स रेटमा अलिकति हेरफेरहरू यताउताहरू हो, यो चाहिँ हरेक वर्ष वर्षमा आउँछ। अर्को सर्कुलर भनेको यसले चाहिँ uniformity on implementation of the act by IRD, यो चाहिँ आइआरडीले जारी गर्ने हो होइन। अनि यसले चाहिँ यो सर्कुलर चाहिँ कस्तो भन्ने बेलामा सबले एक समान तरिकाले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर भनेर यो चाहिँ सर्कुलर चाहिँ बेला बेलामा जारी गर्छ। अब सुरुमा इन्कम ट्याक्समा हामीले जान्नु पर्ने भनेको पर्सन, पर्सन भनेको अब मान्छे हो होइन, अफकोर्स। अब पर्सनमा के के पर्छ भन्दा एउटा नेचुरल पर्सन पर्यो, एउटा इन्टिटी पर्यो। अब नेचुरल पर्सनमा चाहिँ के पर्यो भन्ने बेलामा एउटा फर्स्ट त नेचुरल पर्सन पर्यो। नेचुरल पर्सन भनेको के हो, नर्मल मान्छे, जस्तो म भएँ होइन, अब राम श्याम सीता एउटा भयो। अर्को एउटा प्रोप्राइटरसिप फर्म भन्ने भयो। प्रोप्राइटरसिप फर्म भनेको एकल स्वामित्व रहेको फर्म, यो भनेको रजिस्टर्ड भए पनि हुन्छ अथवा अनरजिस्टर्ड भए पनि हुन्छ, त्यसमा मतलब भएन, एक्लैले चलाएको फर्म हुनु पर्यो। अनि अर्को भनेको कपल, कपल चाहिँ भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर हुँदैन यसमा चाहिँ होइन। यसमा चाहिँ रेजिडेन्ट नेचुरल पर्सन हुनु पर्यो र रेजिडेन्ट स्पाउस हुनु पर्यो। अब रेजिडेन्ट भनेको के हो, अब नेपालमा बस्ने भन्ने लाग्ला, तर यो चाहिँ होइन। किन होइन भन्ने बेलामा इन्कम ट्याक्स पर्पजकोमा चाहिँ रेजिडेन्ट भन्ने अर्कै छ, त्यो चाहिँ हामी पढ्छौँ पछि होइन। अब यही सिरिजमा पढ्छौँ, यहाँ रेजिडेन्सियल स्ट्याटस भन्ने हामी पढ्छौँ हो। यसमा चाहिँ अब नेपालमै अब इक्जाम्पलको लागि अब रेजिडेन्ट नेचुरल पर्सन एउटा रेजिडेन्ट केटा र एउटा रेजिडेन्ट केटी हुनु पर्यो होइन। अनि त्यसमा चाहिँ अफकोर्स एउटा जसको अब श्रीमान श्रीमती मरेको छन् तर चिल्ड्रेनलाई टेक केयर गरेर बस्यान भने पनि त्यो पनि पर्छ है कपालमा हो। अब नेचुरल पर्सन, प्रोप्राइटरसिप र कपाल नेचुरल पर्सनमा पर्यो भने इन्टिटीमा के के पर्छ भन्दाखेरिमा एउटा पार्टनरसिप पर्यो। पार्टनरसिप भनेको रजिस्टर्ड अथवा unregistered having less than 20 partners, 20 जनाभन्दा कम भएकोलाई चाहिँ केमा मानिन्छ, पार्टनरसिपमा मानिन्छ। अब एकजना मात्र भयो भने त प्रोप्राइटरसिप हो, 20 जनाभन्दा कम भयो भने पार्टनरसिप हो, रजिस्टर्ड अथवा अनरजिस्टर्ड जे भए पनि। अब 20 जना अथवा 20 जनाभन्दा बढी भयो भने चाहिँ केमा पर्छ, कम्पनीमा पर्छ है त, कम्पनीमा पर्छ। अब कम्पनीमा चाहिँ अब के के पर्छ भन्ने बेलामा कम्पनी एक्ट अनुसार सञ्चालन भएको, इस्टाब्लिस भएकोहरू पनि त्यसमा पर्ने भयो। पार्टनरसिप फर्म जसमा चाहिँ 20 जना अथवा त्योभन्दा बढी भएको पनि कम्पनीमा पर्छ। अब ट्रस्ट पर्ने भयो होइन, P of any entity plus more। अब त्यो चाहिँ हामी हरेक सिरिजमा कभर गर्दै जान्छौँ होइन, सबै अहिले कभर गर्दाखेरिमा बुझिँदैन पनि। जस्तो पी भनेको के हो पनि अब हामी अहिले नै डिस्कस गर्छौँ, सबै हामी डिस्कस गर्ने नै वाला छौँ है। अब सुरुमा पिई, अब पिई भनेको के हो भन्ने बेलामा पर्मानेन्ट इस्टाब्लिसमेन्ट होइन, हामी म निमोनिक्स पनि दिन्छु। अब पिईमा चाहिँ के के पर्छ भन्ने बेलामा एनी अफ the following है, यो चारवटा कुरा मध्ये एउटा कुनै पर्यो भन्ने बित्तिकै त्यसलाई चाहिँ पिई भएको मानिन्छ। जस्तो place where business is conducted through branches अथवा एजेन्ट भनेको मतलब एउटा ए लिमिटेड भन्ने चाहिँ अमेरिकामा इस्टाब्लिस छ एउटा कुनै कम्पनी होइन। अब त्यसले चाहिँ नेपालमा एउटा ब्रान्च खोल्यो भने अब त्यो त वास्तवमा त ए लिमिटेड त अमेरिकामा हो नि त। अब त्यसले नेपालमा ब्रान्च खोलिसकेपछि त्यसलाई पिई भनिन्छ, PE is located in Nepal भनिन्छ है त, त्यो पिई चाहिँ नेपालमा छ भनिन्छ हो। अब place where main machinery or equipment of the company is installed, कसैको एकदम ठुल्ठुलो मेसिनरी होइन, मेजर मेसिनरी अथवा इक्विपमेन्टहरू चाहिँ नेपालमा छ, कुनै विदेशीको नेपालमा छ भने त्यसलाई त्यो पिई चाहिँ नेपालमा छ भनिन्छ।
अनि अर्को भनेको place where technical consultancy अथवा professional services is provided for more than 90 days in any period of 12 months। हरेक 12 महिनाभित्रमा, लास्ट 12 मन्थ्सभित्रमा चाहिँ 90 दिनभन्दा बढी चाहिँ कन्सल्टेन्सी टेक्निकल सर्भिसहरू प्रोभाइड गर्यो भने यो पनि पिईमा पर्ने भयो। अनि अर्को चाहिँ कन्स्ट्रक्सन, इस्टाब्लिसमेन्ट प्रोजेक्ट अथवा यसको सुपरभिजन चाहिँ are carried out for 90 days or more, 90 दिन अथवा 90 दिनभन्दा बढी। यहाँ चाहिँ माथि चाहिँ in any period of 12 months भनेको थियो, तर तल चाहिँ in any period of 12 months भने होइन। यो चाहिँ जिन्दगीभर जहिले 90 दिन गरे तापनि कन्स्ट्रक्सन अथवा त्यसको इस्टाब्लिसमेन्ट प्रोजेक्टहरू भयो अथवा सुपरभाइज विदेशीले नेपालमा जहिले 90 दिन अथवा 90 दिनभन्दा बढी गऱ्यो भने पनि यसलाई पिई भएको मानिन्छ भने अब कन्सल्टेन्सी सर्भिस भयो, टेक्निकल सर्भिसहरू चाहिँ इन 90 डेज 90 डेजमा है, लास्ट 12 मन्थ्सको 90 डेजहरू कटायो भने मात्र हुन्छ यसमा चाहिँ है। For more than 90 days in any period of 12 months, last 12 मन्थ्सको चाहिँ 90 डेजभित्रमा चाहिँ फर 90 डेज क्रस गर्नु पऱ्यो है, लास्ट 12 मन्थ्समा चाहिँ 90 डेज क्रस गर्नु पऱ्यो यसमा चाहिँ। तर यसमा चाहिँ 90 डेज मात्र भए पनि हुन्छ अथवा त्योभन्दा बढी भए त राम्रै भइहाल्यो। अब यसको निमोनिक्स भने एएम टेकन, ए भनेको एजेन्ट, यम भनेको मेसिनरी। अब ए पढ एजेन्टको कुरा है, जस्तो place where business is conducted through branches अथवा एजेन्ट भनेपछि ए भन्ने बित्तिकै एजेन्टद्वारा सञ्चालन गरिएको भन्ने ए पढायो। यम भने मेसिनरीको भयो, टेक भनेको के हो, टेक्निकल सर्भिस चाहिँ carried out for more than 90 days in any period of 12 months, यो टेकमा भयो नि। कन भनेपछि कन्सल्टेन्सीहरू, सरी कन्स्ट्रक्सनहरू होइन, अब इस्टाब्लिसमेन्ट प्रोजेक्ट जुन जुन चाहिँ निर्मित हुन्छ नि त्योहरू चाहिँ त्यो चाहिँ 90 डेज अथवा त्योभन्दा बढी भयो भने हुन्छ है। अनि माथि चाहिँ 90, यसमा यो थर्ड नम्बर पोइन्टमा चाहिँ 90 डेज कट्नै पऱ्यो भने फोर्थमा चाहिँ 90 डेज अथवा त्योभन्दा बढी भए पनि भयो। अब रेजिडेन्ट मैले यहाँ अघि नभनी, यहाँ कपालमा त रेजिडेन्ट नेचुरल पर्सन र रेजिडेन्ट स्पाउस हुनुपर्छ भन्ने कुरा भयो। अब नेचुरल पर्सन भने त बुझ्यौँ हामीले, नर्मल रामश्याम भयो होइन नेचुरल पर्सनमा त यतापट्टि। अब रेजिडेन्ट भनेको के हो भन्ने बेलामा resident status plus natural person, यो तिनवटा कन्डिसन मध्ये एउटा कन्डिसन अप्लाई भयो भने यसलाई रेजिडेन्ट भनिन्छ। अब के के हो त भन्दाखेरिमा if his place of abode is in Nepal भनेको जहाँ चाहिँ मेजर इकोनोमिक एक्टिभिटी चाहिँ हुन्छ। अब जस्तो राम भन्ने चाहिँ विदेशमा छ, अब ऊ विदेशमा छ, अब उसको नेपालमा केही कमाइ छैन, उसले विदेशमै कमाइरहेको छ भने ऊ रेजिडेन्ट भयो त भएन। तर राम भन्नेले नेपालमा बिजनेस सञ्चालन गरिरहेको छ, ऊ चाहिँ अमेरिकामा बस्या बसै छ भने पनि अब उसको मेजर इकोनोमिक एक्टिभिटी चाहिँ कता छ, नेपालमा छ भनिसकेपछि उसलाई चाहिँ रेजिडेन्ट मानिन्छ फर्स्ट। सेकेन्ड भनेको चाहिँ if he or she is present in Nepal for 183 days or more during the income year, यो चाहिँ एज पर डिरेक्टिभ्स है। अब 365 डेज कन्जिक्युटिभ छ त्यो चाहिँ एक्ट अनुसार, तर प्र्याक्टिकली चाहिँ हामी डिरेक्टिभ्स अनुसार जान्छौँ। 183 दिन अथवा त्योभन्दा बढी कुनै इन्कम इयरमा बसेको छ भने त्यसलाई पनि रेजिडेन्ट हुन्छ नेपालमा बस्नु पर्यो। अनि अर्को भनेको चाहिँ if he or she is deputed abroad by government of Nepal, अब गभर्नमेन्ट अफ नेपालले नै बाहिर गएर काम गर भनेर पठाएको छ भनिसकेपछि त्यसलाई पनि हामीले अब त्यो जतिसुकै त्यहाँ बसोस्, उसको नेपालमा कुनै पनि इकोनोमिक एक्टिभिटी नहोस् होइन, 183 दिन भन्दा बढी नेपालमा नबस्या भए तापनि गभर्मेन्टले पठाउने बित्तिकै सकिगयो, उसलाई पनि हामीले रेजिडेन्ट नै मान्यौँ। अब यो त भयो residential status for natural person, natural पर्सनको भयो। अब प्रोप्राइटरसिप र कपलको त हो नि, अब के छ हेरौँ। अब प्रोप्राइटरसिपको चाहिँ के छ भन्ने बेलामा सेम एज that proprietor, यी यहाँको तिनवटा रुलमा जे छ प्रोप्राइटरसिपको पनि त्यही नै भयो। अब कपलको कुरा गयो, अब कपल हुनलाई त रेजिडेन्ट त हुनै पर्यो नि होइन। अब यहाँ के छ कपलको फर्स्ट कन्डिसन नै के छ, couple must be resident natural person plus resident spouse. अब रेजिडेन्ट नभइकन कपल हुन्छ त हुँदैन, त्यही भएर कपल हुने बित्तिकै जहिले पनि रेजिडेन्ट हुन्छ इन्कम ट्याक्स पर्पजको लागि। अब प्रोप्राइटरसिपको त अब सेम नर्मल रुलै भयो त्यो तिनवटा रुल। अब पार्टनरसिपको के हो भन्ने बेलामा अफकोर्स रजिस्टर अथवा वर्किङ इन नेपाल, यही नै भयो। अब ट्रस्टको चाहिँ के छ भन्ने बेलामा if any condition satisfied, यो तिनवटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाइड भए पुग्यो। अब अर्को एउटा भनेको इस्टाब्लिस इन नेपाल, नेपालमा इस्टाब्लिस हुनु पर्यो। अर्को भनेको trustee is resident in Nepal होइन, जसले ट्रस्ट एसेट्सहरू होल्ड गरेको छ त्यो चाहिँ रेजिडेन्ट इन नेपाल हुनु पर्यो। अनि ट्रस्ट चाहिँ कुनै कन्ट्रोल भएको छ डाइरेक्टली अथवा इन्टरपोज इन्टिटीबाट, एउटा रेजिडेन्ट पर्सन अथवा धेरै रेजिडेन्टहरू पर्सनबाट कन्ट्रोल भएको छ भने त्यो पनि केमा भयो, ट्रस्टमा, ट्रस्टको रेजिडेन्ट भयो। अब रेजिडेन्सियल स्ट्याटस अफ कम्पनी, कम्पनीको चाहिँ के के भन्ने बेलामा एउटा चाहिँ के हुनु पर्यो, यसमा पनि दुईवटा कन्डिसन मध्ये जुन कन्डिसन अप्लाई भए पनि त्यसलाई पनि रेजिडेन्ट स्ट्याटस मानिन्छ है। एउटा के भन्ने बेलामा चाहिँ एउटा चाहिँ नेपालको कानुन अनुसार भनेको कम्पनी एक्टमा दर्ता भएको हुनु पर्यो। अर्को भनेको चाहिँ place of effective management in Nepal POEM भन्छ। त्यो भनेको चाहिँ जहाँ चाहिँ मेजर डिसिजन चाहिँ टेक हुन्छ अथवा बोर्ड अफ डाइरेक्टर मिटिङ चाहिँ धेरै हुन्छ, जहाँबाट चाहिँ ठुल्ठुलो निर्णयहरू लिन्छन्, त्यो नेपालमा भयो भने अथवा चाहिँ नेपालको कानुन अनुसार कम्पनीमा दर्ता भयो भने त्यो दुइटामा जुन कन्डिसन अप्लाई हुन्छ त्यति भयो भने चाहिँ त्यसलाई चाहिँ रेजिडेन्ट भनिन्छ त्यो कम्पनीलाई चाहिँ। अब यो किन पढेको त होइन, हामीले जस्तो पर्सन भनेको के हो, पिई भनेको के हो, रेजिडेन्सियल स्ट्याटस भनेको के हो, किन पढायो भन्ने बेलामा अब हामी बुझौँ है त। अब हामीले कता कताबाट पैसा कमाउन सक्छौँ भन्ने बेलामा आफै सोच्छौँ, एउटा इम्प्लोइमेन्टबाट कमाउन सक्छौँ काम गरेर हो, अर्को बिजनेसबाट कमाउन सक्छौँ, एउटा इन्भेस्टमेन्टबाट। अब विन्डफल गेन भने कति चिट्ठाहरू पर्छ, कहिले के पर्छ होइन, त्योबाट त रेयर हो, तर नर्मल्ली भनेको इम्प्लोइमेन्टबाट, कहिले बिजनेसबाट, कहिले इन्भेस्टमेन्टबाट हो। अब हेरौँ, अब त्यहाँबाट कमाइसकेपछि त ट्याक्स त तिर्नै पर्छ। अब ट्याक्स चाहिँ कसरी तिर्ने त, कसले तिर्नुपर्ने भन्ने कुराको लागि मात्र हामीले यो पढेको है त। अब रेजिडेन्ट पर्सन भयो भने छुट्टै हो, नन रेजिडेन्ट पर्सन भनेको छुट्टै हो। भनेको भन्दा रेजिडेन्ट भनेको के हो त हामीले बुझिसक्यो। रेजिडेन्टमा के के कन्डिसन छ, एउटा 183 days or more भयो भने, नेपालमा बसेको भयो भने, अथवा place of abode is in Nepal भयो भने, अथवा अब्रोडमा पठाइयो भने होइन। जस्तो यसको म एउटा रेजिडेन्ट स्ट्याटस, सरी, यसको म एउटा न्युमोनिक्स भनिदिइहाल्छु रेजिडेन्ट स्ट्याटसको। जस्तो यो place of abode is in Nepal अथवा मेजर इकोनोमिक एक्टिभिटी इकोनोमिक्स है, मेजर इकोनोमिक एक्टिभिटी सिचुएटेड होइन, of if is present in Nepal for 183 days or more अथवा if he or she is deputed abroad by government of Nepal। यसको चाहिँ के हो भन्ने बेलामा पैसा कमाएर अब्रोडमा प्रेजेन्ट छ, यो तिनवटा कन्डिसनलाई यसले जनाउँछ। अब पैसा भन्ने बित्तिकै मेजर इकोनोमिक एक्टिभिटिज सिचुएटेड यो भइहाल्यो। कमाएर अब्रोड भन्ने बित्तिकै के हो, गभर्नमेन्ट अफ नेपालले अब्रोडमा डेप्युटेड गरेको छ। प्रेजेन्ट भनेपछि 183 days or more हो। यसरी हामीले निमोनिक्स पनि बनायो है त रेजिडेन्सियल स्ट्याटसको। अब रेजिडेन्ट पर्सन भन्ने बित्तिकै यदि नेपाल त्यो तिनवटा कन्डिसन भयो, पर्सन भन्ने बित्तिकै अब हामीले बुझि नै हाल्यो, त्यो पर्सनमा हामीले के के पढ्यो, नेचुरल पर्सन भयो, इन्टिटी भयो होइन, त्यो पर्सन भयो। अब यदि त्यो रेजिडेन्ट पर्सन छ भने चाहिँ के हुन्छ भन्दाखेरिमा irrespective where the source is located tax should be paid on income भनेको मतलब चाहिँ जतासुकैबाट, जस्तो इम्प्लोइमेन्ट विदेशमा कमाओस् कि बिजनेस विदेशमा कमाओस् कि इन्भेस्टमेन्ट गरेर विदेशबाट कमाओस् कि जतासुकैबाट कमाओस् मतलब भएन, तिमी रेजिडेन्ट पर्सन हुने बित्तिकै तिमीले ट्याक्स तिर्नु पर्यो इन्कममा भन्ने कुरा छ। नन रेजिडेन्ट पर्सन भयो भने चाहिँ के हो भन्ने बेलामा यदि त्यो नेपालबाट कमायो भने मात्र तिर्नु पर्यो भन्ने हो। अब यसमा चाहिँ एउटा के नोट चाहिँ छ भन्ने बेलामा जुन चाहिँ ट्याक्स हुँदैन, ट्याक्स लाग्दैन, जुनमा चाहिँ ट्याक्स लाग्दैन त्यो चाहिँ एक्सेसिबल इन्कम भनेको यो इन्कममा निर्धारित अमाउन्ट इन्कममा पर्दैन भन्ने कुरा छ होइन, त्यो हामी पढ्छौँ नै पछि। अब यसमा अब कन्क्लुजन के भन्ने बेलामा रेजिडेन्ट विश्वको जुनसुकै कुनामा गएर पैसा कमाए पनि नेपालमा ट्याक्स तिर्नुपर्छ, where non resident should pay tax only earned in Nepal, ठिक छ। अब हामीले यहाँ अब यही कन्क्लुजनको लागि हामीले सबै पढायो। रेजिडेन्ट भन्ने बित्तिकै रेजिडेन्टको हामीले डिटेलमा पढ्यौँ है, नेचुरल पर्सनको लागि के हुन्छ, इन्टिटीको लागि के हुन्छ पुरै पढ्यौँ। पर्सन भन्ने बित्तिकै पर्सनको हामीले टाइप्स पनि पढ्यौँ यहाँ होइन। अब नन रेजिडेन्टको त अब त्यो रेजिडेन्टको अप्लाई भएन भने नन रेजिडेन्ट भयो हो। अब हामीले यो पढ्यौँ यसमा चाहिँ होइन, पर्सन भनेको के हो, पी भनेको के हो, अलिकति निमोनिक्स सहितको हेऱ्यौँ। अब हामी ट्याक्स रेटहरू, एनबिसीहरू के के हो हामी डिटेलमा सिरिज बाई सिरिज ल्याउँछौँ। हस्, thank you.